आज विश्व वातावरण दिवसको उपलक्ष्यमा वातावरण दिवसको यो वर्षको नारा चाहिँ प्लास्टिक प्रदूषण निर्मूल पारौँ, पुनः प्रयोग गर्न नसके बहिष्कार गरौँ। Beat plastic pollution, if you cannot reuse it, refuse it भन्ने विश्व वातावरण दिवस 2018 को विश्वव्यापी नारा beating plastic pollution, if you cannot reuse it, refuse it हो। यसलाई नेपालीमा प्लास्टिक प्रदूषण निर्मूल पारौँ, पुनः प्रयोग गर्न नसके बहिष्कार गरौँ भनी अनुवाद गरिएको छ। विश्वमा जनसङ्ख्या वृद्धिसँगै फोहोर मैलाको उत्पादन पनि बढ्दै गइरहेको अवस्था छ। प्लास्टिक विषादी तत्त्वहरूबाट बन्ने भएकोले यो विशेष हानिकारक छ। यो समुद्री सतहदेखि सगरमाथासम्म फैलिएको अवस्था छ। यसले मल, जमिन र वायु प्रदूषित गर्ने भएकोले वन, वनस्पति, वन्यजन्तु र समग्र मानव जातिमाथि नै यसले विभिन्न खाले समस्याहरू सिर्जना गरेको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले स्वच्छ वातावरण महाअभियानको रूपमा वातावरण दिवसलाई विविध कार्यक्रमसहित वर्षभरि नै वातावरण संरक्षण सम्बन्धी कार्यक्रमहरू देशभरि नै सञ्चालन गर्ने घोषणा गरेको छ।
आज भोलि र पर्सि मात्रै होइन, वर्षभरि नै एउटा अभियानको रूपमा चलाउनुपर्छ भन्ने मलाई लागेको छ। यो किन पनि लागेको छ भने तपाईँहरूलाई थाहा छ, हामीले कहीँ एउटा छलफलमा चर्चामा सुन्ने गर्छौँ ग्लोबल वार्मिङको कुराहरू। हामीले पोहोर परासारभन्दा अहिलेको चाहिँ महसुस गर्ने कान्ति नगरपालिकामा जुन हिसाबले एउटा तापक्रम वृद्धि भएको छ, यी सबै वातावरणमाथि मान्छेले गरेको अतिक्रमणको कारणले चाहिँ बढ्नु भएको हो।
त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट आज सिंहदरबारभित्र फलफुलका बिरुवाहरू रोपण गरेर विशेष गरी फलफुलका बिरुवालाई अभियानको रूपमा वृक्षारोपण गर्ने भन्ने कार्यक्रम छ र त्यो अनुकूल राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि प्रत्येक राष्ट्रसेवकले कम्तीमा पनि प्रत्येक राष्ट्रसेवकले फलफुलका बिरुवा रोप्ने निर्देशन पनि छ, सरकारको निर्देशन पनि हो, यो बाध्यात्मक पनि हो। त्यो हिसाबले म विशेष गरी राष्ट्रसेवक साथीहरूलाई पनि अनुरोध गर्छु, यो सुरुवात हो, अहिले हामी सुरुवात गर्दैछौँ र यो प्रारम्भपछि तपाईँहरूले आफ्नो निवासमा, आफ्नो घरमा अथवा कार्यालय परिसरमा कुनै पनि ठाउँमा प्रत्येक राष्ट्रसेवक साथीहरूले फलफुलका बिरुवाहरू रोपण गर्नुहुनेछ। हामीले कार्यक्रम राखेका छौँ, वरिपरि हामी वृक्षारोपण गर्छौँ, आजै गर्छौँ। त्यस्तै गरी म सबै महानुभावहरूलाई, सबै नागरिक समाज, राजनीतिक दल लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, फलफुलका बिरुवालाई विशेष रूपमा फलफुल यो आयोजक तथा जिल्ला वन कार्यालय र आयोजक नगर सामुदायिक वनले गर्नुभएको छ। उहाँहरूलाई म विशेष आभार व्यक्त गर्दै सबै महानुभावहरूमा यो वातावरणप्रति सतर्कता, प्रदूषण नियन्त्रणप्रति सतर्कता लगायत
यो कार्यक्रममा विगत वर्षहरूमा भन्दा अलिकति फरक खालको कार्यक्रम अहिले सरकारले दिएको हामी पाउँछौँ। विगत वर्षमा हामीहरूले बिरुवा रोप्ने वन यो कार्यक्रमको दिन बिरुवा रोप्ने कुरा मात्रै हो। अहिले फलफुलका बिरुवाहरू रोप्ने हामीले।
हेर्न आएको गर्नुपर्छ सर, हेर्नु। दिनको हप्ताको एक फेर आउनुहुन्छ अरे।
बिरुवा लाउन रामपुरबाट आइयो।
एउटा ठुलो एउटा बाल्टी लिएर आउने नि, पानी यहीँ ट्याङ्कीमै छ, लिएर आउनु नि पर्दैन, उहाँ घरबाट बोक्नै पर्दैन।
दिदी यता हेर्नु, यता हेर्नु नि दिदी, यता फोटो खिचिरह।
यो
अब श्रीनगर सामुदायिक वनभित्रको संरचनाहरूको बारेमा बिरुवा सिरुवा त फलफुल यताउति अरू रोप्ने कुरा त आफ्नो पाटो।
अहिले बेवारिसे नै छ।